राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ हो। अहिले सडकमा यस्तै यस्तै नारा गुन्जिन थालेको छ। राजावादीहरू राज संस्थाको पुनर्स्थापनाका लागि जुर्मुराइरहेका छन् अनि गणतन्त्र पक्षधरलाई राजालाई स्थापित गरेरै छाड्ने चेतावनी दिन पनि भ्याएकै छन्। जे होस्, अहिले राजावादी र गणतन्त्र पक्षधरको वादविवाद सडक र सदनमा चर्का चर्की सुनिन थालेको छ। फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा फागुन 6 गते दिएको सन्देशले पूर्व राजा ज्ञानेन्द्र शाह सक्रिय हुन लागेको सन्देश दिएको छ। उनको सन्देशले राजनीतिक दलहरूले जनभावना समेट्न नसकेको मात्र भनेन, आफूसँग भएको सहमति ख्याल गर्न पनि चुनौती नै दिएको छ। ज्ञानेन्द्र शाहको सन्देशपछि हौसिएका राजावादीहरूले यही मौका छोपेर शक्ति प्रदर्शन मात्र गरेका छैनन्, गणतन्त्रवादी दलहरूलाई राजासँग सहमति गर्न पनि दबाब बढाइरहेका छन्। राजावादी शक्तिहरू एकै ठाउँमा उभिएर शक्ति प्रदर्शन गर्नुपर्ने उनीहरूको भनाइ छ, तर नेतृत्वमा कसैले कसैलाई स्वीकार गर्ने अवस्था देखिएको छैन। अहिले राजसंस्थाका पक्षधर नै विभाजित देखिएका छन्। राजावादीलाई गोलबद्ध गरेर एकीकृत आन्दोलन हाँक्न समिति नबनाएको पनि होइन। पञ्चायतकालीन नेता तथा राष्ट्रिय पञ्चायतका अध्यक्ष रहिसकेका 86 वर्षका पूर्व पञ्च नवराज सुवेदीलाई आन्दोलनको नेतृत्व दिएकोमा राज संस्थाको वकालत र त्यसका लागि जनपरिचालन वर्षौंदेखि गर्दै आएका राजनीतिक दलमा असन्तुष्टि चुलिएको छ। 11 सदस्यीय निर्देशक समितिमा अस्मिता भण्डारी, कमल थापा, दुर्गा प्रसाई, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, रविन्द्र मिश्र, रमा सिंह, राजेन्द्र लिङ्देन, हरिबहादुर बस्नेत, केशरबहादुर विष्ट सदस्य रहेको घोषणा गरियो। यो समिति अन्तर्गत गठन हुने आन्दोलन परिचालन समितिको संयोजक राप्रपाका महामन्त्री धवल शमशेर राणा, सल्लाहकारमा जगमान गुरुङ, बुद्धिराज बज्राचार्य, शास्त्र दत्त पन्त, राजेश अहिराज र खेमराज सेणाई छन्। तर समिति र सल्लाहकार समूह घोषणा भएकै दिन असन्तुष्टि छत्ताछुल्ल भएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राजावादी स्वतन्त्र मोर्चाका संयोजक केशरबहादुर विष्ट, सल्लाहकार राजेश अहिराज लगायतले यसको प्रतिवाद नै गरेका छन्। त्यसो त कमल थापाले यो निर्णयमा आफूहरू सहभागी नभएको बताएका छन्, तर राप्रपाका अध्यक्ष लिङ्देनले पनि आफूसँग सल्लाह नभई समिति बनेकोमा असन्तुष्टि जनाएका छन्। त्यसो त राप्रपाबाट महामन्त्री धवल शमशेर राणालाई आन्दोलन परिचालन समितिको संयोजक नै बनाइएको छ। आफ्नै महामन्त्री संयोजक बनाइँदा पनि राप्रपाका अध्यक्ष लिङ्देनले आफूलाई कुनै जानकारी नभएको प्रतिक्रिया दिएका छन्। पछिल्लो समय राप्रपामा देखिएको विवाद यो विषयले छत्ताछुल्ल पारिदिएको छ। लिङ्देन आफू पछि पर्ने डरले धवलको सक्रियतालाई रोक्न यस्तो प्रतिक्रिया दिएको धवल निकटकाहरू बताउँछन्। पार्टीमा सल्लाह भएर नै आफूहरू सो कार्यक्रममा सहभागी भएको उनीहरूको दावी छ। यदि यो मोर्चालाई असहयोग गरे लिङ्देनले राजावादी आन्दोलन छोड्नुपर्ने उनीहरूको तर्क छ। आफ्नो पार्टीको एजेन्डा अनुसार नै आफूहरू चलेको उनीहरू बताउँछन्। पार्टीभित्र अहिले राप्रपामा विवाद छ। पार्टीका महामन्त्री राणा र अध्यक्ष लिङ्देनको विवाद केही समय अगाडिको केन्द्रीय समितिको बैठकमै देखिएको थियो। त्यो विवादले अहिलेसम्म पनि निरन्तरता पाएको लिङ्देन र धवललाई नजिकबाट चिन्नेहरूले बताउँदै आएका छन्। धवल पक्षले एजेन्डामा विचलित नहुन पनि लिङ्देनलाई सुझाएका छन्। पार्टीकै महामन्त्री सहभागी भए पनि लिङ्देनले असन्तुष्टि पोखिरहेका छन्। व्यवसायी दुर्गा प्रसाई हाबी भएर जनतामा स्थापित राजनीतिक दललाई किनारा लगाउन पूर्व पञ्चलाई आन्दोलनको नेतृत्व दिएको उनको बुझाइ छ। यता समिति सदस्य राखिएका पूर्व मन्त्री केशरबहादुर विष्टले पनि पदमा नबस्ने भनिसकेका छन्। यद्यपि राजतन्त्र र हिन्दू राष्ट्रमा आफ्नो समर्थन रहेको उनले बताएका छन्।
राज संस्था सहितको हिन्दू राष्ट्रको एजेन्डा बोकेका व्यक्तिहरू नै रिसाएपछि अब यो आन्दोलनले कुन मोड लेला भन्ने राजावादीहरूलाई चिन्ता छ। कतै आन्दोलन सुरु नहुँदै तुइने त होइन भन्ने पनि डर छ। संयुक्त जनआन्दोलन समितिको प्रतिबद्धता पत्रमा प्रमुख दलका नेताप्रतिको अविश्वास, आक्रोश र घृणा एकैसाथ चुलिएको दावीसहित अब राजतन्त्रको विकल्प नभएको जिकिर गरिएको छ। तर यो आन्दोलनमा दलहरूलाई बाइपास गरेर व्यक्तिलाई ल्याइएको भन्दै कमल थापा र राजेन्द्र लिङ्देन रिसाउँदा यो आन्दोलन यही सकिने त होइन भन्ने राजावादीहरूमा त्रास छ। त्यसो त सुवेदी आफै यो आन्दोलनको नेतृत्वमा तम्सिएका भने होइनन्। पूर्व राजा ज्ञानेन्द्रको इच्छा अनुसार नै सुवेदीलाई राजसंस्था पुनर्स्थापना आन्दोलनको कमान्डर बनाइएको हो। सुवेदीको कमान्ड चित्त बुझ्दो नभएको राजावादी एजेन्डा बोकेका दलहरूको निष्कर्ष छ। पार्टी अध्यक्षलाई बाइपास गरेर व्यक्तिलाई नेतृत्वका लागि अघि सार्नु सही नभएको भन्दै उनीहरूले असन्तुष्टि पोखिरहेका छन्। यसले पूर्व राजाको योजना अनुसार राजावादीहरू सुवेदीको नेतृत्वमा सङ्गठित हुने र आन्दोलनमा होमिने सम्भावनालाई कमजोर बनाइदिएको छ। यति बेला स्वयं पूर्व राजा ज्ञानेन्द्रले लिङ्देन, थापा वा प्रसाईमाथि विश्वास गर्न पटक्कै सकेका छैनन् भने उनका विश्वासका नेताहरू पनि अलमलमा छन्। को हुन् त ज्ञानेन्द्रले पत्ताएका नवराज सुवेदी? अहिले नवराज सुवेदीको निकै चर्चा छ। राजावादीहरूको साझा व्यक्ति भनिएका सुवेदी को हुन् भन्ने चासो पनि नयाँ पुस्तालाई छ। आज हामीले को हुन् त ज्ञानेन्द्रले विश्वास गरेर जिम्मेवारी दिएका सुवेदी, यसबारे थोरै चर्चा गर्दैछौँ। राजावादीको आन्दोलनको नेतृत्व लिन अहिले तछाड मछाड भइरहेको छ। ज्ञानेन्द्रलाई पुनर्स्थापित गरेर त्यसको जस लिन खोज्नेको होडबाजी नै देखिन्छ। राजसंस्था फर्किएला वा नफर्किएला अथवा राजावादीको आन्दोलन कता मोडिएला त्यो फरक पाटो रह्यो। तर अहिलेको समय राजसंस्था पुनर्स्थापित गर्ने उपयुक्त समय भएको भन्दै राजावादीहरू निकै उत्साहित छन्। पोखराबाट काठमाडौँ आउँदा त्रिभुवन विमानस्थलदेखि निर्मल निवाससम्म पुग्दा सहभागी समर्थकहरूलाई देखेर पूर्व राजा स्वयं पनि हौसिएका छन्। दलहरूप्रति निराशा बढेको समयलाई पूर्ण उपयोग गर्ने दाउमा राजावादीहरू छन्। तर एउटा समूह मात्रैको प्रयासमा राजसंस्था पुनर्स्थापना हुने सम्भावना छैन। छरिएर रहेका राजावादीहरू एक ठाउँमा ल्याउन स्वयं ज्ञानेन्द्रले नै सक्रियता देखाएको बुझ्न सकिन्छ। पूर्व राजा ज्ञानेन्द्रले आफ्नो राजनीतिक पुनरागमनको सारथी 86 वर्षीय पूर्व पञ्च सुवेदीलाई बनाइदिए। त्यसपछि नेतृत्वको होडमा रहेका नेताहरू अहिले पछाडि सर्न थालेका छन्। महेन्द्रका पालामा 2025 सालतिर पनि गृह राज्य मन्त्री र उद्योग वाणिज्य मन्त्री सुवेदी बनेका थिए। पञ्चायतका अन्तिम दिनमा पनि राष्ट्रिय पञ्चायतका अध्यक्ष उनै सुवेदी थिए। वाणिज्य मन्त्री हुँदा गैर व्यावसायिक स्वार्थ पूरा गर्न नसक्दा तत्कालीन अधिराजकुमार ज्ञानेन्द्रसँग उनको सम्बन्ध बिग्रिएको उनले आफूले लेखेका पुस्तकहरूमा उल्लेख गरेका छन्। स्विजरल्यान्डको विश्वविख्यात घडी ओमेगाले त्यही बेला नेपालमा उद्योग खोल्न खोजेको थियो, तर ज्ञानेन्द्रले आधा सेयर खोजेपछि ओमेगाको आगमन रोकिएको खुलासा पनि सुवेदीले गरेका हुन्। यही कारणले उनीहरूबीच बिग्रिएको सम्बन्ध अहिले कसरी सुध्रियो सबै आश्चर्यमा छन्। सुवेदीको नेतृत्वबारे राप्रपा लगायतका दलहरू अहिले छलफलमा छन्। हेरौँ उनको नेतृत्वलाई स्वीकार गरेर अघि बढ्लान् वा यो आन्दोलन सुरु नहुँदै तुइएला।